तपाईहरूले अवश्य पाउनुहुन्छ न्याय, म दिन्छु न्याय।
मलाई धेरै ठाउँमा सोधिने गर्छ किन रमित ढुङ्गाना ले एक्सन फिल्म किन बनाउनु भएन, एक्सन फिल्म किन बनाउनु भएन, किन लभ स्टोरी फिल्म बनाउनु भएन, किन अरू कलाकारले जस्तो कमब्याक गर्नु भएन, किन आफै लगानी गर्नुहुन्छ, आफैले नै बनाएको भए हुन्थ्यो भन्ने धेरै कुराहरू छन्। तर मलाई के लाग्छ भने कुनै पनि कलाकार कहिले पनि सन्तुष्टि हुँदैन अभिनयबाट। जहिले पनि त्यसको मनमा के हुन्छ भने यस्तो किसिमको फिल्म खेल्छु, खेल्न पाए हुन्थ्यो या बनाउन पाए हुन्थ्यो, त्यो हरेक कलाकारको मन र मस्तिष्कमा रहने कुरा हो। तर मेरो मन र मस्तिष्कमा चाहिँ के रहेछ भने रहिरहन्छ भने ऐतिहासिक चलचित्र कसरी बनाउन सक्छु, देशको नाम कसरी राख्न सक्छु, कसरी बुद्ध बोर्न इन नेपाल भन्ने फिल्मलाई युएनसम्म पुर्याउन सकौँ, कसरी त्यो फिल्मले कोरियामा गएर त्यसको कोर्स बुक चेन्ज गराउन सकौँ, कसरी विश्वको ती किताबहरू जहाँ चाहिँ Buddha was born in India भनेर पढाइन्छ त्यो हटाउन सकौँ भनेर बुद्ध बोर्न इन नेपाल चलचित्र बनाएँ र धेरै ठाउँमा सक्सेस पनि भएँ। त्यसको लागि मिडियाको साथीहरू, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरैलाई धन्यवाद दिन चाहन्छु। त्यो मेरो एउटा अभियान सक्सेस पनि रह्यो र अलिकति मात्र बाँकी छ ती कुरा। अब त इन्टरनेट गुगलको जमाना छ, सबैलाई थाहा पनि भइसक्यो भगवान् गौतम बुद्ध नेपालमा जन्मेका हुन् भनेर। न त त्यो फिल्मभन्दा अगाडि मलाई जहाँसम्म लाग्छ हामीलाई मात्र थाहा थियो भगवान् गौतम बुद्ध लुम्बिनीमा जन्मिनु भयो, हाम्रो भगवान् हो भनेर। तर त्यो फिल्मपछि धेरै नै प्लस भयो। नेपाल सरकारले धेरै नै साथ र समर्थन पनि दिनुभयो। परराष्ट्र मन्त्रालयले त युएनमा पनि पठायो फिल्मलाई, संसारभरिको न्युयोर्कमा त्यो फिल्म प्रदर्शन पनि छ, त्यसले धेरै सपोर्ट पनि गर्यो। अब यस्तै क्रममा एउटा फिल्मको, मेरै फिल्म बुद्ध बोर्न इन नेपालको च्यारिटी सोमा त्यो फिल्मबाट आएको पैसा चाहिँ मुस्कान बहिनीलाई दिने भनेर एउटा प्रोग्राम गरेको थियो। त्यो प्रोग्राममा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू पनि हुनुहुन्थ्यो। फिल्म हेरिसकेर बाहिर निक्ल्यौँ हामी, मलाई झ्याप्प पछाडिबाट समाएर मुस्कान बहिनी एकदम रुन थाल्नुभयो। अनि मैले किन रोको बहिनी भन्दा, दाइ तपाईँले बुद्ध बोर्न इन नेपालमा यस्तो ठुलो काम गर्नुभएको रहेछ, म पनि देशको लागि केही गर्न चाहन्छु, प्लिज दाइ मेरो लागि पनि केही गरिदिनु न भनिसकेपछि बहिनीको ल ठिकै छ बायोपिक बनाउन त, 14 वर्षको, त्यति बेला 14-15 वर्षको मात्र हुनुहुन्थ्यो उहाँ, एउटा बनाउन त, हाम्रो नेपालमा यस्तो किसिमको फिल्महरू बनिएको थिएन, न ऐतिहासिक फिल्म पनि त्यति डेप्थमा गएर बनेको देखिँदैन थियो, ल म सुरु गर्छु भनेर 3 वर्ष शिवम अधिकारी मेरो स्क्रिप्ट राइटरलाई मैले भने, उहाँले 2-3 वर्ष लगाएर बहिनीको स्क्रिप्ट लेख्नुभयो बायोपिक। तर कुरा के भयो भने बुझ्दै जाँदा त त्यहाँ त 33 जनामाथि एसिड आक्रमण भएको रहेछ हाम्रो नेपालमा। त्यो कुरो मलाई मुस्कानले नै भनिन् मलाई। ल त्यसपछि मैले मुस्कानले हामीले सल्लाह गऱ्यौँ, के गर्ने नानी भन्दा ल सबैको राखौँ न त, सबैको लागि राख्नुपर्छ किनभने कतिपय कुराहरू लुकेर पनि बसेका छन् भनेपछि हामीले ती व्यक्तित्वहरूलाई खोज्यौँ। खोज्दै गर्दा हामीले यो पार्ट 1मा 6 जनाको बायोपिक समावेश गरेका छौँ, जसमा एकजना त आफ्नै ठुलो बुवाले एसिड आक्रमण गरेर स्वर्गीय हुनुभएछ, बहुत दुःखदको कुरा छ त्यो कुरा, उहाँको पनि बायोपिक छ। समग्र रूपमा भन्नुपर्दा यो एकदमै मलाई जहाँसम्म लाग्छ एज अ डाइरेक्टर पनि मलाई बहुत गाह्रो भयो यो फिल्म बनाउन, किनभने कसैको जीवनी जो जिउँदो हुनुहुन्छ उहाँले जे भनेको त्यही अनुसार पर्दामा उतार्नुपर्ने, त्यही अनुसार गर्नुपर्ने, यो हाम्रो लागि बहुत गाह्रो कुरा हो। अदरवाइज एउटा लभ स्टोरी फिल्म थियो, एक्सन फिल्म थियो भने होइन सुशान्त दुईवटा फाइट हालिदिउँ, दुईवटा थपिदिउँ, एउटा गीत थपिदिउँ भनेर त्यसलाई हामीले एउटा कमेडी थपिदिउँ भनेर नि मिल्थ्यो। तर यहाँ केही पनि नमिल्ने, जे जे उहाँहरूले भन्नुभएको छ त्योभन्दा दायाँ बायाँ लक्ष्मण रेखाभन्दा क्रस गर्न नमिल्ने। 58 दिन लगाएर यो फिल्मको छायाङ्कन सक्यो। 3 वर्ष यो फिल्मको स्क्रिप्टमा टाइम लाग्यो। शिवम अधिकारीज्यू जो लेखक हुनुहुन्छ, यो फिल्म अहिले कति ठाउँमा चाहिँ शिवम अधिकारी पनि यहीँकै हेटौँडाको हुनुहुन्छ, कतिले चाहिँ राजनीतिक हिसाबले हेर्नु भएको छ। यो नितान्त राजनीतिकभन्दा धेरै टाढाको फिल्म हो। यो फिल्ममा जति पनि नेताज्यूहरूले काम गर्नुभएको छ या जुन सहयोग समर्थन दिइरहनु भएको छ सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, माननीय द्वयज्यू, त्यो चाहिँ मैले मुस्कान बहिनीलाई नै सोधेर को कोले सहयोग गर्नुभएको थियो भन्दा मुस्कान बहिनीले नै भन्नुभयो 2077 सालमा, 77 सालमा हुन त 75 सालदेखि चाहिँ उहाँहरूको चाहिँ प्रोटेस्ट सुरु भएको रहेछ यो एसिडको।
त्यो बेलामा चाहिँ पूर्व प्रधानमन्त्रीज्यू पनि धेरै पटक आउनुभएको, अनि माननीय दोयज्यू पनि धेरै पटक आउनुभएको र 2077 सालमा मुस्कानलाई आफैले फोन गरेर अहिले प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू त्यति बेला पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले बोलाएर 15 दिनभित्र अध्यादेश ल्याएर एउटा कानुन बनाइदिनु भएको थियो। त्योभन्दा अगाडि त सार्वजनिक जस्तै थियो, एसिडको कुनै खासै थिएन। त्यो उहाँले एउटा ठुलो काम गरिदिनु भएको थियो, एसिडको सम्बन्धी चाहिँ उहाँले धेरै ठुलो काम गरिदिनु भएको थियो। चारैजनाले एकदमै धेरै ठुलो काम गर्नुभएको थियो। मैले सामान्य प्रधानमन्त्रीज्यूकोमा गएर मैले भने, प्रधानमन्त्रीज्यू हजुरले यस्तो यस्तो गर्नुभएको रहेछ। त्यति बेला मैले सुटिङ गर्ने बेला उहाँ फेरि प्रधानमन्त्री हुनुहुन्थेन, पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो। तर मलाई उहाँ नै चाहिन्थ्यो, किनभने उहाँले नै गरेको भएर उहाँलाई नै प्रधानमन्त्री देखाउनु पर्ने हुन्थ्यो। नत्र पनि मैले अरूलाई राखेर गराउँदाखेरि जुन यो फिल्मको मैले अभियान स्वरूप लिएर गएको कुरा मिल्दैन थियो। उहाँलाई मैले अप्रोच गरेँ, उहाँले 2 मिनटमा मानिदिनु भयो। त्यसै पूर्व प्रधानमन्त्रीज्यूले पनि 2 मिनटभन्दा बढी लाउनु भएन। माननीयज्यूहरूले पनि यो त हामीले गरिरहेको कुरा हो, के हो त, यत्रो ठुलो अभियानमा हामीले साथ दिनुपर्छ भनेर उहाँहरूले यो फिल्ममा काम गरिदिनु भयो। उहाँ यो कुनै पनि राजनीतिक हिसाबको फिल्म पनि होइन, न म कुनै पार्टीगत व्यक्ति हुँ, म एउटा कलाकार हो। मेरो चाहना के छ भने जे विषय मैले उठाएको छु त्यो हेर्दाखेरि एकदम रियल लाग्नु पर्यो। हो यस्तै भएको रहेछ, यसरी नै प्रधानमन्त्रीले सहयोग गर्नुभएको रहेछ, यसरी नै पूर्व प्रधानमन्त्रीले सहयोग गर्नुभएको थियो र यसरी नै नेपाल प्रहरी जो पछाडि देखिरहनु भएको छ उहाँहरू रियल हुनुहुन्छ। नेपाल प्रहरीले कस्तो किसिमको भूमिका गरेको थियो त्यति बेला, त्यही भूमिका नेपाल प्रहरीले पनि गरेको छ। हामीले यथार्थ देखाउन खोजेको छौँ। प्रोटेस्ट, युथहरूको प्रोटेस्ट कस्तो हुन्छ होइन, त्यो त्यही अनुरूप हामीले गरेका छौँ। समग्र रूपमा एउटा फिल्मलाई राम्रो बनाउने कोसिसले फिल्म बनाइएको छ। ट्रेलर सायद तपाईँहरू सबैजनाले हेरिसक्नु होला। अब यही भदौ 7 नेपाल अधिराज्यभरिको फिल्महरूमा यो चलचित्र लाग्दैछ। आशा छ यो एउटा अभियान हो, सम्पूर्ण नेपालीहरूले यो अभियानमा साथ दिएर मुस्कान बहिनीलाई जस्तो घटेको घटना, जेनी खड्कालाई जस्तो घटेको घटना, बसन्ती परियारलाई घटेको जस्तो घटना, रामराजा भाइलाई घटेको जस्तो घटना र सम्झना सुस्मिता जुन दिदीबहिनी हुनुहुन्छ, सम्झना त स्वर्गीय पनि हुनुभयो उहाँ यही घटनाले। उहाँहरूको घटना हामीले चिनेको हाम्रो समाजको हाम्रो देशको दाजुभाइ दिदीबहिनी कसैलाई पनि यो घटना नघटोस्, यसलाई सबैले साथ र समर्थन दिनुहोला। धन्यवाद। हेलो, यो अघि पनि भने मैले स्क्रिप्ट मुस्कानको लागि हामीले खास सुरु गरेको थियो। पछि 33 जनालाई एसिड आक्रमण भएको भन्ने कुरा थाहा भएपछि मेरो राइटर शिवम अधिकारी जो यहीँ हेटौँडाको हुनुहुन्छ, उहाँले मलाई स्क्रिप्ट लेखेर दिनुभयो र स्क्रिप्टमा सबैभन्दा पहिला अघि जुन नाम लिनुभयो तपाईँले कंसाकारज्यूको, उहाँको नाम थियो बिन्दुवासिनी कंसाकारज्यूको, उहाँको नाम थियो। उहाँलाई हामीले कल पनि गऱ्यौँ र अब सायद के भयो, सम्भव भएन, मान्नु भएन उहाँले, कारणहरू त्यस्तो केही थियो, नत्र नेपालकोमा सबैभन्दा पहिला उहाँलाई नै परेको थियो। सुरुमा उहाँकै नाम थियो, उहाँसँग कुराकानी पनि भएको थियो, तर अब सम्भव भएन। सबभन्दा पहिला त एउटा निर्माताको हिसाबले भन्नुपर्दा मलाई एकदम आत्मसन्तुष्टि छ कि मैले यस्तो विषय समाजमा यस्तो जुन घटना घटिरहेको छ, हामीले देखेको हाम्रै समाजमा हाम्रै दिदीबहिनी हामीले चिनेको मान्छेहरूलाई जुन घटना भएको छ, उहाँको घाउ त हामीले सिर्फ महसुस मात्र गर्ने हो नि, ए एसिड परेछ बिचरा भन्ने। पीडा त उहाँलाई थाहा छ नि त, कतिको पीडा हुन्छ उहाँलाई थाहा छ, उहाँको बुवालाई थाहा छ, उहाँको परिवारलाई थाहा छ नि त यो पीडा त होइन। अस्तिसम्म पुरै मुख छोपेर हिँड्थेँ दाइ म, जब तपाईँलाई भेटेँ, जब फिल्म बन्ने हो भनेपछि मात्र मैले यो यसरी हिँड्न थालेँ, नत्र मुस्कान यतिको देख्थेँ म होइन। यो भावेर यो फिल्म बनाउँदाखेरि एउटा सामाजिक चलचित्र बनाउँदाखेरि मलाई चाहिँ आत्मसन्तुष्टि छ। बाँकी र मैले अघि पनि भने यो कुनै पार्टीगत फिल्म पनि होइन। उहाँहरूले जे जे भूमिका गर्नुभएको थियो त्यो भूमिकालाई युट्युबबाटै तानेर ल्याउँदा त राम्रो लाग्दैन, किनभने मलाई के लाग्छ भने 13 करोड 14 करोड विश्वमा एसिड आक्रमण भएको छ होइन। यो फिल्म पनि कुनै कुनै ठाउँमा पुगोस् र ती सर्भाइभरहरू माझमा नि पुगोस्, नेपालमा पनि यस्तो घटना घटेको रहेछ भन्ने कुराहरू त्यहाँ पनि पुगोस् र जति पनि कुनै सोचमा हुनुहुन्छ होला म यसलाई एसिड छ्याप्छु, मान्छेको मनमा त के को पुग्न सक्छ र ती व्यक्तिहरू जसले यो फिल्म हेरिसकेपछि मलाई जहाँसम्म लाग्छ त्यो सोच उहाँहरूको मनमा त के जीवनमा पनि रहँदै रहँदैन त्यस्तो किसिमको फिल्म बनाएको छु। मलाई आत्मसन्तुष्टि छ। व्यापार भनेको त देखा जाएगा हुन्छ नि।
जसरी दाइ यो कमर्सियल चलचित्र होइन होला सायद होइन, यो बायोपिक चलचित्र हो, तर विशेष दूर दराजमा जहाँ सिनेमा हल छैनन् त्यसको लागि चाहिँ के व्यवस्था छ उहाँहरूलाई देखाउनको लागि? हामी बजारमा छौँ, यहाँ सिनेमा हल छ, कति बन्द पनि छ, कति ग्रामीण भेगमा गाउँपालिका स्तरमा चाहिँ अहिले सिनेमा हल छैनन्, त्यसलाई त्यो ठाउँमा चाहिँ यो चलचित्र देखाउनको लागि चाहिँ के पहल के गर्नुहुन्छ?
योभन्दा अगाडि चाहिँ बुद्ध बोर्न इन नेपाललाई चाहिँ नेपाल सरकारले शिक्षा विभागले नै एउटा अभियान लगाएको थियो र म विभिन्न जिल्ला जिल्ला गाउँ गाउँमा म पुगेको थिएँ बुद्ध बोर्न इन नेपाल। मलाई जहाँसम्म लाग्छ दसैँ पछाडि यो मकवानपुरको हरेक ठाउँमा बुद्ध बोर्न इन नेपाल पुग्दैछ। त्यो बुद्ध बोर्न इन नेपाल हामीले त्यसरी गरेका थियौँ। यसलाई चाहिँ अब यो रिलिज पछाडि पनि यसलाई पनि त्यहाँ त्यसरी नै लाने, अब गभर्मेन्टसँग कुरा गर्ने एउटा सोचमा छु म।
अब झन्डै 2 महिना कति छायाङ्कन गर्नुभयो भन्नुभयो होइन, कुन कुन ठाउँमा गर्नुभयो, कति लगानी?
यसको बजेट एकदमै आकाशिँदै गएको छ। जुन सोचेका थियौँ हामीले त्योभन्दा कति गुणा माथि भएको भएर हामीले आफ्नो तरिकाबाट गरिरहेका छौँ। र मैले पनि दर्शकको जुन चाहना अनुरूप म पर्दामा देखिन नपाउनु रिजन पनि यही नै हो। मैले अरू फिल्महरू मलाई अफर आए पनि मैले गर्न पाएन, किनभने एउटा मैले भने नि मेरो दिमागमा नै राष्ट्रियताको कुरा अनि यो समाजमा घटेका कुराहरू, सत्य घटनामा आधारित चलचित्र कसरी बनाउँ या कसरी खेलाउँ भन्ने सोचमै लागि परेँ र पृथ्वीनारायण शाह बनाउँछु भनेर हिँडेको छु। अब कतिको भगवान् श्री पशुपतिनाथले साथ दिनुहुन्छ त्यो त पछिको कुरा। धन्यवाद।
तर्फबाट नमस्कार, मेरो नाम मुस्कान खातुन हो। I am human right activist and I am acid survivor पनि हुँ। सो अब मेरो घटनाको कुरा गर्नु पर्दाखेरि त धेरै कुरा त हजुरलाई थाहा नै छ होइन। म चाहिँ एकैचोटि मुभीमा आउन चाहेँ, किनकि अब घटना त पुरै अब भनौँ न इन्टरनेसनल लेभलमै नै पुरै साथ सपोर्टकैद्वारा थाहा पाइएको पनि थियो। हाम्रो यही भाद्र 7 गते नमेट्ने घाउ मुभी बनिएका छन्। यो मुभी चाहिँ एसिड सम्बन्धित हो। यसमा चाहिँ मैले आफ्नो भूमिका आफै गरेको छु र यस्ता प्रकारका चाहिँ फिल्म किन आउनुपर्छ भन्ने मलाई चाहिँ किन लाग्छ भने एउटा भनौँ न कतिपय ठाउँमा त थाहा नै छैन तेजाब आक्रमण भन्ने के हो, तेजाब आक्रमणले कस्तो प्रकारका हानिकारक गर्छ र त्यो नेपालमा चाहिँ कतिजनामाथि तेजाब आक्रमण भएका छन् भने कति धेरैजनालाई थाहा छैन र कानुन अहिले के व्यवस्था गरेको छन् भन्ने पनि थाहा छैन। अब यो भनौँ न मेरो अट्याक भइसकेपछि मैले यो अवेरनेसको प्रोग्रामतिर लागेको थिएँ होइन। अब कतिपय घरमा म पुग्न सक्छु पुग्न सक्दिनँ, सबै ढोका ढोकामा पनि सक्दिनँ नि त, यो इम्पोसिबल पनि छ। मैले Buddha born in Nepal movie जब हेर्न जाँदाखेरि हाम्रो रमित ढुङ्गाना दाई पनि आउनु भएको हुनुहुन्थ्यो। त्यस बेलाको समयमा चाहिँ मैले बुद्ध बर्न इन नेपालले चाहिँ मुभीले चाहिँ आफूलाई धेरै प्रेरणा भयो कि मलाई एकदमै बढी प्रेरणा भयो। र मैले दाईलाई चाहिँ भने, दाई हजुर जस्तो नै मैले पनि देशको लागि केही गर्न चाहिरहेको छु र हजुरले चाहिँ यो तेजाब आक्रमण सम्बन्धित एउटा मुभी बनाइदिनु पर्यो, समाजमा एउटा जनचेतना फैलाइदिनु पर्यो, अवेरनेस। र यो मुभीमा चाहिँ एउटा अवेरनेस मात्रै होइन, एउटा प्रेरणाको स्रोत पनि बन्नेछ जस्तो लाग्छ कि मलाई। किनकि अब हामीसँग यति ठुलो जघन्य अपराध भएर पनि हामीले आफ्नो जीवनमा हरेस खाएका छैनौँ, हामी अगाडि बढ्छौँ भनेर लागेका छौँ। अहिलेको जेनेरेसनमा कैयौँ यङ जेनेरेसनहरू विभिन्न प्रब्लमले गर्दा डिप्रेसन, सुसाइड केसहरू धेरै बढिएका देखेछौँ। तर यो मुभीले चाहिँ वास्तवमा नै यङ जेनेरेसनहरूलाई चाहिँ प्रेरणा चाहिँ दिन्छ जस्तो लाग्छ कि मलाई। त्यही भएर पनि हामीले चाहिँ यो मुभी लिएर आएका छौँ। एकदमै एउटा समाजमा चाहिँ राम्रो जनचेतना पनि फैलाएका छौँ। हाम्रो चाहना चाहिँ के छ भने यस्ता प्रकारका मुभी चाहिँ एउटा नेसनल मात्रै होइन, इन्टरनेसनल लेभलमा पनि पुग्नुपर्छ भन्ने हाम्रो चाहना छ। मुभी भन्दा पनि मलाई चाहिँ यसको नाम चाहिँ के दिन मन लागेको छ र यो हुन पनि हो, यो चाहिँ हाम्रो एउटा अभियान हो। यो अभियानमा चाहिँ हाम्रो धेरैजनाको साथ सपोर्ट छ। सबैभन्दा ठुलो हाम्रो भूमिका हाम्रो सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको छ, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूको छ र त्यसै गरी हाम्रो रवि ढुङ्गाना दाईको छ। आज उहाँले यस्ता प्रकारका मुभी नलिएर आउनु भएको भए सायद हामीले यसरी अवेरनेस पनि गर्न पाउँदैनौँ थियो होला।
यसरी हामीले लिएर आउन पनि सक्दैनौँ थियो होला। सो एकदमै धेरै धेरै धन्यवाद छ हाम्रो रमित ढुङ्गाना दाईलाई, एकदमै राम्रो विषयवस्तुको मुभी लिएर आउनु भएको छ। वास्तवमा समाजले जान्नै पर्ने प्रकारका मुभी लिएर आउनुभएका छ। र यही नै भन्न चाहन्छु, हाम्रो यही भाद्र 7 गते नमेट्ने घाउ मुभी आउँदैछ। कृपया हजुरहरूले हामीलाई सपोर्ट गर्नु, माया गर्नु, ताकि त्यही माया त्यही सपोर्टले नै गर्दा अझ हामीहरू अगाडि बढ्न मौका पाऊँ र समाजको लागि अझ पनि धेरै कुरा चेन्जेस गर्न मौका पाऊँ। एउटा तेजाब आक्रमण मात्र जगन्य अपराध होइन, यस्ता प्रकारका कति धेरै घटनाहरू छन्, त्यसको विरुद्ध पनि हामीले बोल्न मौका पाऊँ र हामी दिदीबहिनीहरू चेली छोरीहरू सुरक्षित भएर बाँच्न मौका पाऊँ भन्न चाहन्छु। र मेरो दुई शब्द यही नै टुङ्ग्याउन चाहन्छु। Thank you so much.
चलचित्रमा एउटा सोसल वर्करको भूमिका प्ले गरेको छु। र नेपालमा चाहिँ 77वटा डिस्ट्रिक्टमा 23 डिस्ट्रिक्टमा चाहिँ 33 जनालाई एसिड आक्रमण भएको छ। यो चाहिँ 33 चाहिँ अहिलेसम्म पुलिसको रिपोर्ट अनुसार चाहिँ 33 जना हो, तर अरू पनि घरभित्र लुकेका केसहरू धेरै छन्। सबैजना मुस्कान, जेनी, बसन्ती दिदी जस्तो हिम्मत नभएर होला घर घरमा लुक्नु परेको। यसरी नै धेरै एसिड आक्रमण बढ्दै गयो र घरभित्रै लुक्दै गयो भने सायद भोलिदेखि हामीलाई समाजमा मुख उठाएर हिँड्न पनि एकदमै डरमर्दो हुन्छ। छोरीहरूलाई घरबाट बाहिर निस्किन पनि एकदमै डरमर्दो भइसकेको छ। त्यसैले सबैजनाले यस्तो केसहरूलाई चाहिँ अगाडि ल्याएर सबैजना अगाडि बढेर यस्तो अभियानहरूमा साथ दिएर सामाजिक कामहरू गरेर सबैजना एकसाथ भएर चाहिँ यस्तो मुभीहरू हेरिदिएर हामीलाई सहयोग गरिदिनु होला, ताकि भोलि मुस्कान जस्तो अरू पनि छोरीहरू नेपालमा धेरै आउन् अगाडि र आफ्नो कुराहरू सबै समाजमाथि राख्न सकुन्। मुस्कानले गर्दा नै आज हाम्रो देश नेपालमा चाहिँ एसिड आक्रमणबारे ल आएको छ। मुस्कानको केस हुनुभन्दा अगाडि चाहिँ हाम्रो देशमा एसिडको बारेमा कुनै पनि ल थिएन। एसिडको बारेमा मुस्कानले गर्दाखेरि चाहिँ बडी पार्ट र फेसमा एसिड आक्रमण भयो भने 10 वर्ष जेल, 10देखि 20 वर्ष जेल र पीडितहरूले 5देखि 10 लाखसम्म जरिवाना तिर्नुपर्ने भएको छ। त्योभन्दा अगाडि चाहिँ नेपालमा केही पनि यसबारे कानुन थिएन र अहिले पनि त्यो 5देखि 10 लाख रुपियाँ चाहिँ पीडितको घाउमा इस्तेमाल हुन्छ भनेर तिर्न लगाइएको पैसा चाहिँ अहिलेसम्म पीडितहरूले पाएको छैनन्। उनीहरूले चाहिँ आफ्नै पैसाले आफ्नो उपचार गरिराख्नु परेको छ र यस्तो उपचार गर्दाखेरि चाहिँ वर्ष एकदमै धेरै खर्च लाग्ने गर्दछ। त्यही भएर सबैजना एकजुट भएर यस्तो सामाजिक कार्यमा लागौँ र हाम्रो मुभी नमेटिने घाउलाई पनि सबैजनाले माया गरिदिनु होला। भदौ 7 हजुरहरू सबैजना हलमा गएर हामीसँगै फिल्म हेरिदिनु होला। Thank you.